हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछन्। किनभने परमेश्वर चाहिँ प्रेमिलोशील परमेश्वर हुनुहुन्छ। आमेन। र हामीले संसारमा बस्दै गर्दै गर्दाखेरि समस्या परेकालाई सहयोग पनि गर्नुपर्ने हुन्छन्। विभिन्न एकदमै अप्ठ्यारो स्थितिमा भएको छ भने त्यस्तो व्यक्तिहरूलाई दया गर्नु, सहयोग गर्नु भनेको नै प्रेम गर्नु हो। आमेन। प्रेम भनेको होइन युवा र युवती बिचमा हुने माया ममता मात्र होइन, प्रेम हरेक किसिम होइन धेरै प्रकारले हुन्छ। प्रेमको परिभाषा कसैले पनि प्रसङ्ग रूपमा चाहिँ उच्चारण गर्न सकिरहेको छैन, किनभने प्रेम धेरै होइन धेरै प्रकारले परिभाषा गरेको छन्। त्यही भएर प्रेम आमा बुबासँग पनि हुन्छ होइन, अब युवा युवती बिच पनि हुन्छ, वाइफ होइन श्रीमान श्रीमती बिच पनि हुन्छ। धेरैसँग भएको कारणले गर्दाखेरि यो विषयमा चाहिँ धेरै कुरा भन्न सकिरहेको छैन संसारमा। त्यही भएर परमेश्वर आफैमा प्रेमिलोशील परमेश्वर हुनुहुन्छ भन्ने कुराले जोड दिएको कारण गर्दाखेरि तपाईँ हामीले पनि परमेश्वरले जस्तो गर्नुभएको छ आफ्नो आफन्तहरूलाई, आफ्नो जनहरूलाई, आफ्नो छिमेकीलाई प्रेम गर्नुपर्छ भन्ने कुरालाई चाहिँ विशेष होइन जोड दिनुभएको छ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो भन्ने अर्थ जनाउँछ भन्नुभएको छ। र परमेश्वरलाई चिन्छ, प्रेम नगर्नेलाई परमेश्वरले चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। आमेन। यदि जुन व्यक्तिले, कुनै पनि व्यक्तिले प्रेम गर्नै जान्दैन, प्रेमको अर्थ नै बुझ्दैन, माया ममता नै देखाउन सक्दैन भने, आफ्नो हृदय जहिले पनि कठोरता चट्टान जस्तो बनेर हिँड्यो भने त्यसले परमेश्वरलाई चिन्न सक्दैन भन्ने कुरालाई पनि देखाउनु भएको छ। त्यही भएर हामीले दुःख पर्दाखेरि अरूको दुःखलाई पनि आफ्नै दुःख सम्झेर भावुक भएर हामीले समर्थन गर्नुपर्ने हुन्छ। ठिक गन्तव्यमा पुग्नुपर्छ। हाम्रो यात्रा भनेको, हाम्रो यात्राको गन्तव्य भनेको चाहिँ स्वर्ग भर्सेस हो। आमेन। त्यही भएर यो कुरालाई एकदमै मनन गर्नुपर्छ होइन। हामीले विभिन्न होइन समयमा पनि स्मरण गरिनु हाम्रो आवश्यकता हो। चर्चमा मात्र गर्दाखेरि स्मरण गर्ने होइन, काम गर्दाखेरि पनि, हिँड्दाखेरि पनि यो विवेकले स्मरण गर्नुपर्छ। स्मरण गर्नु भनेको प्रभुलाई सम्झिनु हो। आमेन। त्यही भएर जीवनमा प्रभुलाई मन दुखाउने काम कहिले गर्नु होइन। प्रभुको मात्र मन दुखाउनु होइन, आफन्तको मन दुखाउनु, विभिन्न साथीभाइको मन दुखाउनु भनेको पनि प्रभुको मन दुखाउनु हो। कसैले पनि होइन हामीले ठेस लाग्ने, कसैले पनि कसैको मनलाई हलचल ल्याउने काम गर्नुहुन्न। सबैको मनमा कम्तीमा पनि तपाईँ हामीले मलम लाउने प्रयास गर्नुपर्छ। मलम लाउने प्रयास भनेको शान्ति ल्याउने काम हो। तपाईँ हामी र शान्तिमा जिएका व्यक्ति हो, किनभने हाम्रो परमेश्वर, हाम्रो प्रभु शान्तिका परमेश्वर हुनुहुन्छ। त्यही भएर हामीले विभिन्न सुसमाचारहरू सुन्दै गराउँदै गर्दाखेरि चाहिँ कसैको जीवनमा हामीलाई अमिलो ल्याउने होइन, शान्ति ल्याउनु वातावरण सिर्जना गर्नुपर्छ। हामीले मलम लाउने प्रयास गर्नुपर्छ, बाँचेको मनहरूलाई पुनर्निर्माण गर्नुपर्छ। शान्तिका आत्माले भरिजाऊ भनेर हामीले त्यो रिक्वेस्ट पवित्र आत्मासँग गर्नुपर्ने हुन्छ। अनि त्यो व्यक्तिले शान्ति बोकेर जानेछ। त्यो शान्ति बोकेर जानु भनेको प्रभुको वचन लिएर जानु हो। आमेन। किनभने प्रभुको जीवनमा चाहिँ, प्रभुको वचनमा चाहिँ जीवन छ। परमेश्वर नै वचन हुनुहुन्छ आदिमा, आदि भनेको सुरुमा, र अन्त्यमा पनि परमेश्वर नै वचन हुनुहुन्छ, वचन नै परमेश्वर हो। त्यही भएर यो वचनले चान्चुने कुरा लिनुहुन्न, वचन भनेको परमेश्वर हो भनेर ठान्नुपर्छ। आमेन। ल, यतिकै राख्दै अब म तपाईँहरूको बिचबाट म पनि बिदा हुन चाहन्छु। सबैले फेरि पनि जय मसीह, अभिवादन।